प्रतिनिधिसभा विघटनपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजित बनेको छ। तर दुई समूहमा बाँडिएको नेकपा एउटा सरकारमा छ भने अर्को सडकमा आन्दोलनरत छ। नेकपाको एउटा समूहका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटनलाई आफ्नो विधिसम्मत कदमका रूपमा व्याख्या गरेका छन्। उनले सरकारको 3 वर्ष पूरा भएको अवसरमा महत्त्वपूर्ण कामहरू गरेको दावी गरे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित सिंहदरबारका 3वटा मोहडाको उद्घाटनपछि सरकारका उपलब्धिहरूको लामो सूची प्रधानमन्त्री ओलीले प्रस्तुत गरे। सरकारले आफ्नो 3 वर्षमा विकास निर्माण, स्वास्थ्य क्षेत्र तथा अर्थतन्त्रको क्षेत्रमा धेरै काम गरेको दावी गरेको छ। कालापानी लिम्पियाधुरा लिपु लेकलाई नेपालको प्रशासनिक नक्सामा समाविष्ट गराइएको र चीन र भारतका नेताहरूको नेपाल भ्रमणलाई आफ्नो उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। राजनीतिक रूपमा आलोचना खेपेका प्रधानमन्त्री ओलीले देश अस्थिरतातर्फ जाने सम्भावना भएकाले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनीतिक अस्थिरतातर्फ जान नदिन प्रतिनिधिसभा विघटन गर्नु परेको दावी गरे। 3 वर्षमा सरकारले दावी गरेको उपलब्धिहरू: संविधान र संघीयताको कार्यान्वयन हुन पुगेको, कोरोना भाइरसका कारण कैयौं देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगेको अवस्थामा पनि नेपालको आर्थिक वृद्धि दर घटे पनि सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा नपरेको, भूकम्प पुनर्निर्माण अन्तर्गत कैयौं आवास घर तथा ठूला पूर्वाधार सम्पदाहरू तयार भएको, यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको, 130वटा तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गरिएका, विद्युत उत्पादन 333 मेगावाट थप भई 1430 मेगावाट पुगेको, 66 केबी क्षमताभन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको, रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरी वार्षिक अनुदान रु 10 अर्ब 68 करोड 98 लाख पुर्याइएको, प्रमुख खाद्य बालीको उत्पादन 11.2%ले बढेको, 212 अर्ब रुपैयाँ बराबरको जोखिम बेहोर्न सक्ने गरी कोभिड-19ले मर्माहत निजी क्षेत्र तथा व्यावसायिक जगतलाई राहत उपलब्ध गराउन 42 अर्ब रुपैयाँको पुनर्कर्जा कोषको व्यवस्था गरिएको, करिब 60,000 साना उद्यमीले 5% ब्याज अनुदान सहित रु 1 खर्ब ऋण पाएका, रु 14 खर्ब बराबरको र उद्योग विभाग मार्फत रु 1 खर्बभन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको। समग्रमा यस अवधिमा आयात 12.1%ले घटेको, निर्यात 4.5%ले बढेको। नेपालका 53 विमानस्थलमध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 29बाट 36 पुगेको, PCR परीक्षण ल्याब 0बाट 83 पुगेको, अतिक्रमित भूभाग सामेल गरेर नयाँ राजनीतिक नक्सा जारी, प्रधानमन्त्रीद्वारा 2 दशकपछि बेलायत र फ्रान्सको औपचारिक भ्रमण, नेपालका परराष्ट्र मन्त्रीको 17 वर्षपछि अमेरिकाको औपचारिक भ्रमण र 14 वर्षपछि रुसको भ्रमण, चीनका राष्ट्रपतिको 23 वर्षपछि नेपाल भ्रमण, भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता। तर राजनीतिक विश्लेषकहरूले सरकारको हालसम्मको अवधिलाई मुलुक रूपान्तरण गर्न सरकारलाई प्राप्त ऐतिहासिक अवसर गुमेको 3 वर्षका रूपमा अर्थ्याएका छन्। आम नागरिकले पनि सरकारको कामप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्।